अमेरिकाको टेक्सासमा अध्ययनरत 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको गोली हानी हत्या गर्ने अभियुक्तको फोटो सार्वजनिक भएको छ। हस्टन कम्युनिटी कलेजमा अध्ययनरत 21 वर्षीय मुना पाण्डेमाथि आफ्नै अपार्टमेन्टमा गत सोमबार साँझ गोली हानी हत्या गरिएको थियो। भोजपुर जिल्ला घर भएकी पाण्डे 2021 सालमा अध्ययनको लागि अमेरिका आएकी थिइन्। पाण्डेको हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको खबर फरक दृष्टि डट कमले जनाएको छ। हस्टन प्रहरीले संदिग्धलाई ट्राफिक जामको समयमा पक्राउ गरेको प्रहरीलाई उद्धृत गर्दै अमेरिकाबाट प्रकाशन हुने एक अखबारले जनाएको छ। मुना पाण्डेमाथि पटक पटक गोली प्रहार भएको प्रहरीले बताएको छ। हस्टन प्रहरीले उनीमाथि एक भन्दा बढी राउन्ड गोली प्रहार भएको जनाएको छ। नेपालको भोजपुर जिल्ला घर भएकी मुना शनिबारदेखि सम्पर्कविहीन थिइन्। शव पोस्टमार्टम गरी थप अनुसन्धान अगाडि बढाउने त्यहाँको प्रहरीले जनाएको छ। आरोपीमाथि अनुसन्धान भइरहेको कारण प्रहरीले थप विषय खुलाएको छैन। हत्याको कारण र उद्देश्य खुलेपछि मात्र प्रहरीले पक्राउ गरेका व्यक्तिमाथि मुद्दा चलाइने जानकारी दिएको छ। हुस्टन प्रहरीले शनिबार पश्चिम बुलवार्ड एयरपोर्टको नजिक रहेको मुनाको अपार्टमेन्टबाट एक प्रौढ उमेरका पुरुष बाहिरिँदै गरेको सीसीटीभी फुटेज सार्वजनिक भएको छ। यसअघि मुनाकै अमेरिकी प्रेमीले उनको हत्या गरेको आकलन गरिएको थियो। सीसीटीभी फुटेज सार्वजनिक भएपछि मुनाको हत्या प्रेमीले नगरेको खुलेको छ। प्रहरीले पक्राउ गरेका व्यक्तिमाथि थप अनुसन्धान पनि भइराखेको छ।